Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, अहिले चाहिँ म बजारदेखि घुङ्गी ल्याएको चाहिँ त्यसको तिहुन सुप खानु भनेर 120 रुपियाँ केजी। आइज सुम्नी घुङ्गी केलाउनु, त पनि केलाउनु सक है, ढिलो हुन्छ नि। यहाँ जा, घुङ्गी केलाउनु सघाउनु होइन, अघि बिहान नै खानु पाइएन। सिपी चाहिँ ल्याएर खानु पनि सिपी नै पाउँदैन रहेछ त। यसको अब टुप्पो काट्नु कम्ता टाइम लाग्छ, छिटो आइज रात पर आइज सुँगुनी। यसको टुप्पो काट्नु सका। यसको यो यस्तो टुप्पी हुँदो रहेछ, यस्तो फ्याल्नु पर्ने घुङ्गी, ठुलो खालको घुङ्गी हो। छिटो आइज सुँगुरी। घुङ्गी काट्नु सक न भनेको, ढिलो हुन्छ क्या। उसको यो उसको चाक फ्याल्नु सक त, निस्किनै मानेको छैन। कति साह्रो होला। हातले त नतानिने पो रहेछ त। सुल्यु घुङ्गी खेलाउनु आइज भनेको सुम्निमालाई सुन्दैन। सोलेमान सुम्नी सोले त्यहाँ माथिल्लोपट्टि छ, बोलाएर त टुक्रे पठाऊँ त्यसलाई, मिट मसला ल्याइ मागौँ। कपी पनि सक्यो भन्दै थियो, कपी पनि ल्याओस्। जा जा। सोलेमान कहाँ छ नानी? यता बोला त त्यसलाई, दोकान पठाउने, दोकान पठाउने रे मम्मीले भन् त। कोसँग? सुनि जा बोला त, दोकान पठा त छिटो। त्यो बाँध्दैछ अरे यता ले ले। यो त मिङ्सीसँग अरे। जा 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 बोलाएर ले त, मम्मीले भनेको आइज अरे भन् त, दोकान जानुपर्ने हो। कति छाडा भएको सोलमान। उसको मासु नै निस्किगयो त। कति चाम्रो हो घुङ्गी खान्छु भन्नु मात्रै कति साह्रो केलाउनु। टुक्रे जा यहाँ जा। कसले ल्यायो? खेदाइदे।
मसला तिनटाले अनि 50को तेरो कपीले।
अनि 10 रुपियाँ दिन्छ, 10 रुपियाँ।
त्यही फिर्ता हुन्छ, त्यही फिर्ता हुन्छ, बुझिस्? 50को एउटा कपी ल्याउनु, तिनवटा मिट मसला 10 वाला ल्याउनु। छिटो जा। तिमीहरू पनि तिमीहरूको घर घर जाऊ पढ्नु।
भ्लग बनाउनु भएको, भ्लग बनाउनु भएको।
कपीमा लेखिदिन्छ, बिर्सिहाल्छु क्या।
50 रुपियाँको कपीले अनि मिट मसला तिनटाले।
लु म
कपीमा लेखिदिन।
तल त अब खाइस कुटाइ त्यति मात्रै।
ओइ लु म लु जाऊँ, म भनिदिन्छु। के के अरे भन्नु त?
मिट मसला तिनटा 10 रुपियाँ खालको अनि 50को एउटा कपी, त्यति हो।
मिट मसला अनि कपी।
अँ, अनि फिर्ता ल्याउनु।
10 हाली तिनवटा मिट मसला।
रात परिसक्यो, कहिले बनाएर खानु है? घुङ्गी केलाउनु सका न भनेको, रात पर्छ क्या।
भ्लग बनाउनु भएको?
भलक बनाएको थाहा भयो। उसको यो चाक उकाउनै साह्रो हुन्छ रहेछ हौ। सुन्नी, रात पर्छ कि आइकन अहिले भरे फेरि कराउँछ तेरो बुवाले। कुयोले उकाउनु सक, उसको चाक उकाउनु सक, अनि म टुप्पो आफै काट्छु। छिटो आइज है। घुङ्गी खानु रहर लाग्छ, केलाउनु ढिलो हुँदो रहेछ। कहाँ पो थियो उसको आलु तास्ने? उसको मासु निस्किगयो, साह्रो कटाइ पठाउँछ। कहाँ पो थियो हौ आलु तास्ने? कहाँ पो थियो? अघि यहाँ कहाँ थियो जस्तो लाग्यो।
खोइ कहाँ थियो?
त्यो त यहाँ खोज्दैछु कि। अघि यहाँ कसिङ्गर बढाउँदा यहाँ कता थियो? त्यहाँ हालेको छु कि र्याकमा हेर्दा।
छैन त यहाँ।
केले निकाल्नु हौ? अघि त कहाँ पो थियो? चारोमा एकचोटि आगो लगाएर आयो। यता यहाँ कहाँ थियो? भुराहरूलाई कराउँदै थियो, यहाँ छ।
दिनु।
एकचोटि चारोमा आगो लगाएर आइज न।
ए उफ मोटो ए
बलिराखेको छ कि यस्तो वरपर दाउरा ठेलेर आइज।
जति बेला पनि मलाई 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 ओराउँछ।
नगर नगर, कामै नगरिकन खा। जति तरुनी भयो उति भ्याउरा नखुस्का नि। काम अराएकै मुख लाग्छ हौ। घुङ्गी केलाउनु कम त साह्रो परेन साथीहरू। बानी हुनेलाई त छिट्टो छिट्टो केलाउँछ क्या, यो त ट्याक्क ट्याक्क केलाउँछ। अस्ति पर्दा चाहिँ अलिक ठुल्ठुलै ल्याएको है मैले। यो भाले हेर्न,
अनि योभन्दा ठुलो थियो त अनि बजारमा किन
ठुलै त ल्याएको हो त।
योभन्दा ठुलो थियो त?
हप्ता चाहिँ ठुल्ठुलो थियो, आज हिजो चाहिँ त्यस्तो साह्रै ठुलो थिएन क्या, बेचिसकेको थियो। अब यो शनिबार त गइन्छ गइँदैन, पैसा पनि हुँदैन।
कति त्यस्तो ठुलो खालको चाहिँ सजिलो हुन्छ क्या।
लामो लामो सुलिक सुलिक परेको
होइन त, ठुलो यत्रो यत्रो।
थिएन यो हप्ता त सानो ल्याएको थियो। सिफी उता इटरीमा पाउँछ भनेर थाहा पाउँदैन रहेछ त्यो मधेसीनेले, सप्तकोशीमा मात्रै पाउँछ पो भन्छ त मलाई त। कोपिलाको मम्मीले भन्छ उता इटरीको होलीमा पाउँछ भन्छ।
अन्त एकचोटि टिप्नु पायो कस्तो मजा आउँथ्यो होला। अन्त यसको यो चाहिँ नगर्नु ने, त्यो यसको टुप्पो।
टुप्पो मलाई दिएको छस् र तासेर मलाई दिए भन्दा दिँदैन छ।
ल्या, मैले त यहाँ हाल्दैछु।
यता दे न, अनि भरे कसरी चुस्नु?
त्यहाँ हेर्नु त,
यता दे अब उकाएर, उसको चाक उकाएर मलाई दिएन। चाक उकाएर रात परिसक्यो। कहाँ हालिस्? उकाएको यो यतिकै त अनि भरे कसरी खानु अनि भरे बेकार गाली खानु।
त्यही हेर्नु त।
त्यो एउटा मात्रै उकाएको हो।
अरू पनि छ त्यहाँ, अरू पनि मैले उकाएको थिएँ। ए झन्।
ल करप्पै अब फेरि उकाउनु पछि मलाई यता दे नि, पैसा खेर जान्छ क्या। 120 रुपियाँ केजी लाएर लिएको पो त। आजको भिडियो चाहिँ यति नै साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। घुङ्गी पनि यति धेरै ल्याएको छु, ढिलो भइसक्यो भनेर।